रासपाको महाधिवेशनबाट सभापतिमा निर्वाचित रवि लामिछाने सहित पदाधिकारीले खाए शपथ। विपिन आचार्यलाई बधाई दिँदै मनिष झाले भने, मैले पार्टीभित्र लोकतन्त्र जीवित राखेँ। असार महिना लागेपछि 71 निजामती कर्मचारीले राजीनामा दिए। नयाँ सरकारले ल्याउने भनिएको निजामती कर्मचारी सम्बन्धी विधेयकका प्रावधानमा चित्त नबुझाएर राजीनामा दिनेहरूको संख्या बढेको हुन सक्ने जानकारवालाहरूको भनाई। रासपामा 79 निर्वाचित केन्द्रीय सदस्य मध्ये 49 जना महिला। फेरि सूचना टाँस गर्दै प्रतिनिधि सभा बैठक स्थगित, अब आइतबार बैठक बस्ने। पानी नपर्दा सुस्त बन्यो असारे रोपाई, करिब 10% क्षेत्रफलमा मात्रै धान रोपियो। रासपा महाधिवेशनमा आइपुग्न 2 मिनेट ढिला भएर मतदान हलमा प्रवेश गर्न नपाएका प्रतिनिधिहरू धरनामा बसे। रासपा पदाधिकारीमा खसो 1289 मत, 2/3 प्रतिनिधिले मतदान नै गरेनन्। एमालेसँग सहकार्य हुँदैछ, मेरो अन्तिम क्रमभङ्ग हेरेर अगाडि बढ्नुहोस् भन्दै कार्यकर्तालाई प्रचण्डको सुझाव। नेतृत्वले छोड्दैन भन्ने टेन्सन छोडिदिनुहोस्, अब अगाडि बढ्नुहोस् भन्छन्। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई प्रहरीले पक्राउ गर्यो। साउनदेखि ट्राफिक कारबाहीमा कडाई, घर घरमा सूचना पुर्याउँदै उपत्यका ट्राफिक प्रहरी कार्यालय। विद्या भण्डारीको प्रमुख आतिथ्यतामा एउटै मञ्चमा देखिए ओली प्रचण्ड। रासपाका निर्वाचित 79 केन्द्रीय सदस्यहरू कुन समुदायबाट कति छन् हेर्नुहोस् आजको समाचारमा। काठमाडौँ उपत्यकामा बर्डफ्लू संक्रमण फैलिन नदिन प्राविधिक टोली परिचालन। के आरोपमा सुमार्गी माथि अनुसन्धान चलिरहेको हो, हेर्नुहोस् आजको समाचारमा। सफ्टवेयर बनाउन छुट्टै कार्यालय खोल्दै प्रधानमन्त्री कार्यालय। लागु औषधको आपराधिक जालो भत्काउन सबै संरचना परिचालन गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। सर्वोच्च अदालतले इजलासको लाइभ स्ट्रिमिङका लागि कार्यविधि बनाउँदै पहिलो चरणमा ट्रायल परीक्षण पूरा। वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हटाउन खोजेको भन्दै सुकुम्बासी आन्दोलित। जेनजी आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदनमा कारबाही सिफारिस गर्दा मानवाधिकार आयोगले कार्यक्षेत्र मिचेको एमाले सांसद रामकुमारी झाँक्रीको प्रतिक्रिया। राजसभा महाधिवेशन लक्षित कंग्रेस सांसद परियारको टिप्पणी, काठमाडौँमा सरकार छैन, देशको राजधानी चितवन सरेको अनुभूति भयो। सरकारले पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य लगानी गर्ने योजना बनाएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको तर्क। जलवायु परिवर्तनको सामना गर्न विशेष कार्यक्रम कार्यान्वयनमा 10,000 हेक्टर धान खेतीलाई जलवायु उत्थानशील बनाइने। चिनीमा आत्मनिर्भर बन्न र वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्न राष्ट्रिय सभाका सांसदहरूको माग। सुदूरपश्चिम प्रदेशसभा संसदीय समितिले संघीय सरकारलाई भन्यो, प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा ध्यान दिइयोस्। सिमरामा एक साताको अवधिमा सर्पदंशबाट 2 बालिकाको मृत्यु, उपचार सेवा सञ्चालन गर्न महाशाखासँग आग्रह। 3 वर्षमा माध्यमिक तहका 1,64,000 विद्यार्थी गायब। मानव विकास सूचकाङ्कको यथार्थ तथ्याङ्क उपलब्ध गराउन सरकारलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ताकेता। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय केन्द्रित प्राइड परियोजना सुरु। रेबिज खोपको सङ्कट टार्न काठमाडौँ महानगरद्वारा टेको अस्पताललाई खोप सहयोग। लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने सोचमा रहेको गृह सचिव श्रेष्ठको भनाई। राष्ट्रिय सभाको शून्य समयमा महँगी नियन्त्रण, सुकुम्बासी व्यवस्थापन र जनसरकारका मुद्दामा सरकारको ध्यानाकर्षण। सशस्त्र प्रहरी परिचालनका लागि लागु औषधसँग सम्बन्धित कानूनले सम्बोधन गर्न आवश्यक भएको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाई। स्रोत साधनको अभावमा अपेक्षित नतिजा हात पार्न नसकेको प्रहरी महानिरीक्षक कार्कीको स्पष्ट उक्ति। नेप्से परिसूचकमा झिनो अङ्कको गिरावट। भारतको ठूलो सुन निर्यात कम्पनीका प्रमुख कार्यकारीको तलब जम्मा 27,000 रुपैयाँ। अमेरिका इरान सम्झौताले इरानी आणविक साइटमा पहुँच दिने आइएइएको भनाई। विश्व तेल बजारमा फेरि घट्यो कच्चा तेलको भाउ, ब्रेन्ट क्रुड $73.76 र डब्ल्युटिआई $70.43 मा कारोबार। अमेरिका खाडी मुलुकको सुरक्षा स्थिरता कायम गर्न प्रतिबद्ध भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोको भनाई। चर्को गर्मीका कारण पेरिसको सार्वजनिक स्थानमा मदिरा बिक्री र सेवनमा प्रतिबन्ध। चीनकै अगाडि अमेरिका र सहयोगी देशहरूले गरे एसियाभर 5 ठूला सैन्य अभ्यास। भारतले एलपीजी ग्यासमा लगाएको प्रतिबन्ध हटायो। अयोध्याको राम मन्दिरमा दान हिनामिना सम्बन्धी विवाद चुलियो। इरानको चेतावनी लगत्तै होर्मुजमा सिंगापुरको जहाजमाथि आक्रमण। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा सातु खानु किन उत्तम मानिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 13 गते शनिबार, इस्वी सम्वत जुन 27 2026। आज जेठ शुक्ल पक्ष त्रयोदशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। रासोपाका 5 जना पदाधिकारीका लागि भएको निर्वाचनको परिणाम सार्वजनिक भएको छ। महिला उपसभापतिका लागि भएको निर्वाचनमा सविता गौतमले जित हासिल गर्नुभएको छ। गौतमले 789 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी तोसीमा कार्कीले 572 मत प्राप्त गर्नुभएको छ। त्यस्तै महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित हुनुभएको छ। उहाँले 673 मत प्राप्त गर्नुभएको छ। सहमहामन्त्री खुलातर्फ असीम शाह र हरि ढकाल निर्वाचित हुनुभएको छ। शाहले 471 मत प्राप्त गर्नुभएको छ भने ढकालले 410 मत प्राप्त गर्नुभएको छ। त्यस्तै महिला सहमहामन्त्रीमा निशा डाँगी निर्वाचित हुनुभएको छ। उहाँले 737 मत प्राप्त गर्नुभएको छ। राष्ट्रसभा सभापति लामिछाने सहित निर्वाचित पदाधिकारीहरूले शपथ लिएका छन्। उहाँहरूलाई केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष भुवन केसीले शपथ ग्रहण गराउनु भएको हो। चितवनमा 7 असारदेखि 12 गतेसम्म महाधिवेशनबाट सभापतिमा लामिछाने निर्विरोध निर्वाचित हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीमा पराजित भएका मनिष झाले विजयी उम्मेद्वार विपिन आचार्यलाई बधाई दिनुभएको छ। पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै झाले पराजित भए पनि आफूले पार्टीमा लोकतन्त्रलाई जीवित राखेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीमा टिके प्रथा र तोक प्रथा नहोस् भनेर हामी सबैले चाहेका थियौँ। म पराजित भए पनि पार्टीभित्रको राजनीति र लोकतन्त्रलाई जीवित राखेँ, यसमा आत्मसन्तुष्टि छु, उहाँले भन्नुभयो। असार महिना लागेपछि 71 निजामती कर्मचारीले राजीनामा दिएका छन्। उनीहरूको राजीनामा स्वीकृत भएर राष्ट्रिय किताबखानामा पेन्सन पट्टाका लागि पुगेको छ। किताबखानाको पछिल्लो रेकर्ड अनुसार असार लागेपछि 9 दिनमा 71 जनाले राजीनामा बुझाएका हुन्। असार 1 गते 2 जना, 2 गते 5 जना, 3 गते 10 जना, 4 गते 12 जना, 5 गते 12 जना, 8 गते 11 जना, 9 गते 6 जना, 10 गते 2 जना र 11 गते 11 जनाले राजीनामा दिएको किताबखानाको रेकर्डमा देखिन्छ। यी 9 दिनमा 89 जना कर्मचारी अनिवार्य अवकाशमा जाँदा 71 जनाले राजीनामा दिएका छन्। किताबखानाको रेकर्ड अनुसार 1 गते 7 जना, 2 गते 8 जना, 3 गते 10 जना, 4 गते 10 जना, 5 गते 8 जना, 8 गते 6 जना, 9 गते 11 जना, 10 गते 15 जना, 11 गते 14 जना अनिवार्य अवकाशमा गएका छन्। किताबखानाका अधिकारीहरूका अनुसार यसअघि राजीनामा दिने भन्दा अनिवार्य अवकाशमा जानेको संख्या 2.6% बढी हुने गरेकोमा अहिले 1.3%मा झरेको छ। नयाँ सरकारले ल्याउने भनिएको निजामती कर्मचारी सम्बन्धी विधेयकमा राखिएका प्रावधानमा चित्त नबुझाएर राजीनामा दिनेको संख्या बढेको हुन सक्ने जानकारवाला बताउँछन्। किताबखानाका उच्च पदस्थ अधिकृत पनि त्यो विषय स्वीकार्छन्। मस्यौदा सार्वजनिक भएको निजामती कर्मचारी विधेयकका प्रावधान नबुझेर राजीनामा दिएको उहाँहरूसँगको अनौपचारिक कुराकानीका क्रममा बुझिन्छ, ती अधिकृतले रातो पार्टीसँग बताएका छन्। केही सरुवामा चित्त नबुझाएर पनि राजीनामा दिएको बताइएको छ। अधिकांश तल्लो तहका कर्मचारीको राजीनामा सरुवाको विषयमा असन्तुष्टि जनाएर भएको देखिन्छ। लामो समयदेखि काठमाडौँ लगायत सुगममा बस्दै आएका कर्मचारीलाई बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेपछि सुदूरपश्चिम हिमाली जिल्लामा सरुवा गरिएको थियो। त्यो विषयमा उनीहरू असन्तुष्ट बन्दै आएका थिए। यसअघि सुगमबाट दुर्गममा सरुवा हुँदा निजामती कर्मचारी ट्रेड युनियन लगाएर सरुवा बदर गराउने वा काज मिलाएर काठमाडौँ लगायतका सुगममा बस्ने प्रबन्धक कर्मचारीहरूले मिलाउने गर्थे। तर अहिले सरकारले अध्यादेश मार्फत निजामती कर्मचारी ट्रेड युनियन नै खारेज गरिदिएको छ। सरकारले अध्यादेश मार्फत खारेज गरेका ट्रेड युनियनहरू पुनर्स्थापित हुन सर्वोच्च अदालत पुगे पनि सर्वोच्च समेत उनीहरूको पक्षमा नदेखिएपछि राजीनामा दिएर हिँड्न लागेको बुझिएको छ। सरकारले 55 वर्ष उमेर वा 30 वर्ष सेवावधि पूरा गरेका कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने गरी भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक गत वैशाख 11 गते राय सुझावका लागि मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्वाचित केन्द्रीय सदस्यमा झण्डै आधा महिलाको प्रतिनिधित्व भएको छ। निर्वाचित 99 सदस्यीय केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजयी भएका हुन्। यो प्रतिशतका हिसाबले 49.49% हुन आउँछ। बिहिबार भएको निर्वाचनमा 384 जना उम्मेद्वार थिए। बिहिबार राति अबेर सार्वजनिक मत परिणाम अनुसार केन्द्रीय समितिमा महिला र पुरुष हाराहारीमै निर्वाचित भएका छन्। रासोपाका 99 केन्द्रीय सदस्य निर्वाचनबाट तय हुने विधानको व्यवस्था छ। बाँकी 51 जना सदस्य सभापतिले मनोनित गर्नेछन्। बागमती प्रदेशतर्फ सबै निर्वाचित केन्द्रीय सदस्यमा महिला निर्वाचित भएका छन्। नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐनले पार्टीका हरेक कमिटिमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। भूगोलतर्फ 75% भन्दा बढी र खुला प्रतिस्पर्धामा समेत 40% हाराहारीमा महिलाहरू निर्वाचित भएर आउनुले पार्टीको नीति निर्माणको केन्द्रमा महिला नेतृत्वको बलियो हस्तक्षेप स्थापित भएको संकेत गर्छ। रासपाको पूर्ण केन्द्रीय समिति 158 सदस्यीय हुने व्यवस्था रहेकाले अब बाँकी 51 जना मनोनित गर्ने क्रममा पार्टीले समग्र जाति र क्षेत्रीय समावेशिताको सन्तुलनलाई कसरी मिलाउँछ भन्ने चासोको विषय बनेको छ।
प्रतिनिधि सभा बैठक पुनः स्थगित भएको छ। शुक्रबारका लागि बोलाइएको बैठक सूचना टाँस गरेर स्थगित भएको हो। यो सहित प्रतिनिधि सभा बैठक लगातार तेस्रो पटक स्थगित भएको हो। संसद सचिवालयले विशेष कारण बैठक स्थगित गरिएको जानकारी दिएको छ। मनसुन सक्रिय भएको एक साता बितिसक्दा पनि पर्याप्त मात्रामा वर्षा नहुँदा देशभरि धान रोपाइँको गति सुस्त देखिएको छ। त्यसका अधिकांश भागमा धान रोपाइँ सुरु नै हुन सकेको छैन भने कतिपय क्षेत्रमा पानीकै अभावका कारण किसानहरूले ब्याड समेत राख्न पाएका छैनन्। कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको कृषि महाशाखाको 8 असारसम्मको तथ्याङ्क अनुसार देशभरि 9.97% मात्रै रोपाइँ भएको छ। कुल 13,81,488 हेक्टरमा धान खेती हुने लक्ष्य राखिएकोमा हालसम्म 1,37,798 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सम्पन्न भएको छ। गत वर्षको सोही अवधिमा 9.6% रोपाइँ भएको तुलनामा यस वर्षको अवस्थामा सामान्य सुधारिएको देखिए पनि मौसमी अनिश्चितताका कारण किसानहरू भने चिन्तित बनेका छन्। प्रदेशगत विवरण हेर्दा कर्णाली प्रदेशमा सबैभन्दा बढी 22.8% क्षेत्रफलमा रोपाइँ सकिएको छ भने लुम्बिनी प्रदेशमा 19.4% र सुदूरपश्चिम प्रदेशमा 9.3% रोपाइँ भएको छ। गण्डकी र कोशी प्रदेशमा क्रमशः 8.8 र 8.3% क्षेत्रफलमा धान रोपिएको छ भने मध्य प्रदेशमा हालसम्म 5% मात्रै रोपाइँ भएको छ। बागमती प्रदेशमा भने सबैभन्दा न्यून 3.2% मात्रै रोपाइँ सम्पन्न भएको तथ्याङ्कले देखाएको छ। मध्य प्रदेशको पूर्ण विवरण अझै आउन बाँकी रहेको विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पदाधिकारीका लागि भएको मतदानमा उल्लेख्य मात्रामा प्रतिनिधि सहभागी नभएको पाइएको छ। 1289 मत मात्रै खसेको निर्वाचन आयोगले जनाएको छ। रासपाको केन्द्रीय सदस्यमा 2959 मत खसेको थियो। यद्यपि प्रतिनिधिहरू मतदान नगरी फर्किएपछि पदाधिकारीमा मतदान गर्नेको संख्या ह्वात्तै घटेको हो। केन्द्रीय सदस्यको भन्दा 1670 जना कम प्रतिनिधिले पदाधिकारीका लागि मतदान गरेका छन्। यसैबीच महाधिवेशनमा आइपुग्न 2 मिनट मात्रै ढिला भएर मतदान हलमा प्रवेश गर्न नपाएको भन्दै प्रतिनिधिहरूले गेटमा धरना दिए। उनीहरूले निर्वाचन आयोगले आफूहरूमाथि अन्याय गरेको भन्दै महाधिवेशनको मतदान हल बाहिर धरनामा बसेका थिए। उनीहरूले मतदान गर्न पाउनुपर्ने माग समेत राखेका थिए, तर समय सकिएको माइकिङ गर्दै निर्वाचन आयोगका पदाधिकारीले मतदानका लागि ढोका खोल्न नसकिने बताएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग तत्काल सहकार्य गरिने बताउनु भएको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले एमालेसँग तत्काल एकता नभए पनि सडकदेखि सदनसम्म कार्यगत एकता गरेर अगाडि बढ्ने बताउनु भएको छ। समाजवादी मोर्चामा भएकाहरूसँग एकता छिट्टै हुँदैछ र नेकपा एमालेसँग पनि सहकार्य हुँदैछ उहाँले भन्नुभयो। पार्लियामेन्टमा सहकार्य, सडकमा सहकार्य र आउने प्रदेश र स्थानीय तहको चुनावमा पनि सहकार्यको सहमति हुँदैछ। उहाँले तत्काल पार्टी एकता नगरे पनि सहकार्य गरेर अगाडि बढ्ने प्रतिक्रिया दिनुभएको छ। साथै संयोजक प्रचण्डले पार्टीलाई नयाँ विचार, राजनीति र कार्यशैलीका साथ पुनर्गठन गर्दै अगाडि बढाउने पनि बताउनु भएको छ। उहाँले युवाहरूलाई अगाडि बढ्न आग्रह गर्नुभयो। अहिले विचार, राजनीति, संगठन र कार्यशैलीमा नयाँ रणनीति पार्टी बनाउने हो। नेतृत्वले छोड्दैन भन्ने टेन्सन छोडिदिनुहोस्, तपाईँहरूको हातमा आयो अब नेतृत्व, उहाँले भन्नुभयो। म अलि हामीभन्दा अर्को पुस्तामा योग्य साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्। प्रचण्डले देशैभर अझै पनि पार्टी क्रान्ति र राष्ट्रिय स्वाधीनताका लागि लड्न चाहने हजारौं इमान्दार कार्यकर्ताहरूको पंक्ति रहेको बताउनु भएको छ। उहाँले विचार, राजनैतिक संगठन र कार्यशैलीमा नयाँ रणनीति सहितको पार्टी बनाउने पनि बताउनुभयो। नेतृत्वले नयाँ पुस्तालाई अवसर दिँदैन भन्ने कुरा प्रतिक्रियावादीहरूले फैलाएको सुनियोजित भ्रम मात्रै भएको उहाँले टिप्पणी गर्नुभएको छ। हामी जति वर्ष बाँचिन्छ हामी देशको निम्ति बाँच्छौँ, देशको निम्ति बाँच्छौँ, देशको निम्ति मर्छौँ भन्ने संकल्प गरेका छौँ उहाँले भन्नुभयो। तपाईँहरूलाई लिडरसिपले दिँदैन, छोड्दैन भन्ने भ्रम अमेरिकी साम्राज्यवादहरूले वा अरू प्रतिक्रियावादीहरूले छरेको छ। तपाईँहरू त्यता नलाग्नुहोस्, अब तपाईँहरू तयारी हुनुहोस् उहाँले भन्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई बुढा नीलकण्ठबाट पक्राउ गरेको हो। शुक्रबार उनलाई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसएसपी अनुप शमशेर जबराले रातो पार्टीलाई जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकाको चोक चोकमा आजभोलि प्रचार सामग्री सहितका विद्यार्थी, स्वयंसेवक र ट्राफिक प्रहरीहरू भेटिन्छन्। भक्तपुर, काठमाडौँ र ललितपुरमा सडक सुरक्षा सम्बन्धी अभियानमा उनीहरू खटिएका हुन्। उनीहरूले सडकमा चालकलाई नियम नतोड्न आग्रह गर्दै तोडे कडा कारवाही हुनेतर्फ सचेत गराउँदै आएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले विमान परिचारिका अर्थात् एयर होस्टेजलाई पनि सचेतना कार्यक्रममा परिचालन गरिरहेको छ। एयर होस्टेज परिचालनमा गीता एभिएसनसँग ट्राफिक प्रहरीले सहकार्य गरिरहेको छ। रोबोटिक प्रविधिबाट पनि सचेतना गराउन ट्राफिक प्रहरीले एउटा निजी कम्पनीसँग सहकार्य गरिरहेको छ। युनिटी नेपालसँगको समन्वयमा रोबोटलाई प्रोग्रामिङ गर्ने काम भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले रातो पार्टीलाई बताउनु भएको छ। उहाँले भन्नुभयो, रोबोटिक प्रविधिबाट जेब्रा क्रसिङ, बाटो काट्न र रातो बत्तीको पालना गराउन यात्रु र चालकलाई सिकाउने हाम्रो योजना छ। गृहमन्त्रीमा सुदन गुरुङ पुनर्बहाली भएसँगै उहाँकै निर्देशनमा ट्राफिक प्रहरीले अभियान सुरु गरेको हो। गुरुङ जेठ 26 गतेमा पुनर्बहाली हुनुभएको थियो। सचेतना अभियान असार महिनाभर चल्ने एसपी सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकाको हरेक घरमा ट्राफिक नियम पालना गर्नुपर्ने सन्देश पुग्ने गरी योजना बनाएर लागू गरेका छौँ। घर घरमा सडक सुरक्षा सम्बन्धी सन्देश पुर्याएसँगै ट्राफिक प्रहरीले साउन महिनादेखि ट्राफिक कारबाहीलाई कडाइपूर्वक लागू गर्ने भएको छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यतामा आयोजना हुने विशेष कार्यक्रममा नेपालका प्रमुख कम्युनिस्ट नेताहरू आइतबार एउटै मञ्चमा देखिने भएका छन्। मदन भण्डारी फाउन्डेसनले जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीका अवसरमा आगामी असार 14 गते राष्ट्रिय सभागृहमा आयोजना गर्ने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक राष्ट्रिय गोष्ठीमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने कार्यक्रम तय छ। समारोहमा हुने राष्ट्रिय गोष्ठीलाई पछिल्लो समय फरक फरक राजनैतिक धारमा रहेका प्रमुख कम्युनिस्ट नेताहरूको साझा उपस्थितिका कारण अर्थपूर्ण रूपमा हेरिएको छ। मदन भण्डारीको राजनैतिक विचार र योगदानबारे केन्द्रित उक्त कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू एउटै मञ्चबाट धारणा राख्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनबाट सभापतिमा रवि लामिछाने निर्विरोध भइसक्नुभयो। महाधिवेशन प्रतिनिधिहरूले मतदान मार्फत 79 केन्द्रीय सदस्य चयन गरिसकेका छन्। निर्वाचित 79 केन्द्रीय सदस्य मध्ये सबैभन्दा बढी खस आर्य समुदायका छन्। निर्वाचित केन्द्रीय सदस्य मध्ये 59.4% खस आर्य समुदायका छन्। त्यस्तै गरी आदिवासी जनजातिबाट 14.85% रहेका छन् भने मधेसीबाट 11.88% रहेका छन्। त्यस्तै गरी दलित समुदायबाट 6.93% रहेका छन् भने थारू समुदायबाट 2.97 र मुस्लिमबाट 1.98% निर्वाचित भएका छन्। समानुपातिक समावेशी प्रतिनिधित्वका लागि सार्वजनिक निकायहरूमा खस आर्य 31.2%, आदिवासी जनजातिबाट 28.7, मधेसीबाट 15.3, दलितबाट 13.8, थारूबाट 6.6 र मुस्लिमबाट 4.4% प्रतिनिधित्व हुनुपर्ने विभिन्न कानूनहरूमा उल्लेख छ। यो प्रतिशतलाई आधार मान्दा खस आर्य बाहेक कुनै पनि समुदायको समानुपातिक प्रतिनिधित्व भएको देखिँदैन। दलित, थारू र मुस्लिम समुदायको प्रतिनिधित्व आधा पनि पुगेको छैन। राजसभाको केन्द्रीय समिति 158 सदस्य हुने प्रावधान छ, जसमा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित 79 प्रत्यक्ष निर्वाचित सभापति 1, सभापतिद्वारा मनोनित 51 र साथै प्रदेशका प्रदेश सभापतिहरू पदेन सदस्य रहने प्रावधान छ। पशु सेवा विभागले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू संक्रमण फैलन नदिन प्राविधिक टोली परिचालन गरी नियन्त्रणको काम अगाडि बढाएको छ। विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमुना परीक्षण गरी निगरानी बढाएको हो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा संक्रमणको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यलाई उच्च प्राथमिकतामा राखिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार 3 महिना अघि सुरु भएको संक्रमण विभिन्न 11 जिल्लामा फैलिएको छ। करिब 100 कुखुरा फर्ममा बर्ड फ्लू संक्रमण पुष्टि भएपछि ती फर्ममा पंक्षी, अन्डा, दाना नष्ट गरिएका छन्। करिब 1.5 महिनासम्म नयाँ चल्ला नराख्न आग्रह गरेको विभागले उच्च सतर्कता अपनाउन आह्वान गरेको छ। काठमाडौँ उपत्यका, चन्द्रागिरी, किर्तिपुर, टोखा, तारकेश्वर, गोदावरी, चाँगु नारायण, सूर्यविनायक लगायतका क्षेत्रका फार्महरूमा संक्रमण पुष्टि भएको छ। बर्ड फ्लू उपचार र प्रभावकारी खोप। बर्ड फ्लूको उपचार र प्रभावकारी खोप नभएको हुँदा भाइरस र कडा संक्रमण हुने र कुखुरा लगायत पंक्षी नष्ट गर्नु नै उत्तम विकल्प हुने जनाइएको छ। संक्रमित मानिसमा पनि सर्न सक्ने सम्भावना रहेको बताउँदै विभागका महानिर्देशक दाहालले संक्रमणलाई चाँडो नियन्त्रण गर्न पंक्षी व्यवसायी तथा उपभोक्तालाई थप सावधानी अपनाउन आग्रह गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायी अजय सुमार्गीको शङ्कास्पद कारोबारमाथि अनुसन्धान अगाडि बढाएको छ। विभागले अनुसन्धान अधिकृतको टोली नै गठन गरेर करिब एक दशक पुरानो कारोबारमाथि छानबिन थालेको हो। त्यस क्रममा उनको पासपोर्ट समेत रोक्का गरिसकिएको छ। उहाँको बारेमा अनुसन्धान गर्ने सिलसिलामा अनुसन्धान अधिकारीहरूले पासपोर्ट रोक्काको लागि अध्यागमन विभागमा पत्राचार गरेका हुन्, विभाग सम्बद्ध स्रोतले भनेको छ। अनुसन्धान चलिरहेका बेला कतै विदेश जान नपाउने भन्ने उद्देश्यले पासपोर्ट रोक्का गरिएको हो। व्यवसायी सुमार्गीले 2064 पछिका झण्डै एक दशकमा नेपालमा विभिन्न व्यवसायहरू विस्तार गरी तिनमा वैदेशिक लगानी भित्र्याउने योजना बनाएका थिए। ती योजना अनुसार उनले करमा सहुलियत भएका र सेल कम्पनी स्थापनाका लागि उदार मानिने मुलुकहरूबाट लगानी भित्र्याउने योजना बनाएको विभिन्न कागजातहरूबाट भेटिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको एक अध्ययन अनुसार सुमार्गीले 2070 सालपछिका केही वर्षमा करिब 12 अर्ब रुपियाँ नेपाल भित्र्याएका थिए भने करिब त्यति नै रकम भित्र्याउने तयारीमा थिए। तर राष्ट्र ब्याङ्कले बारम्बार हस्तक्षेप गरेर अनुसन्धान अगाडि बढाएपछि उनको प्रयास अवरुद्ध भएको थियो। तत्कालीन विनिमय दर अनुसारको करिब 22 अर्ब मध्ये उनले एक तिहाईभन्दा बढी रकम विभिन्न खातामा ट्रान्सफर गरिसकेका थिए। $1 बराबर 75 रुपियाँ हुँदाको उक्त रकम अहिलेको विनिमय दर अनुसार हिसाब गर्ने हो भने उक्त रकम दोब्बर अर्थात् 44 अर्ब रुपियाँ बराबर हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अध्ययन अनुसार उक्त रकम ब्रिटिस भर्जिन आइसल्यान्ड, साइप्रस लगायत ट्याक्स हेभन मुलुकहरूबाट नेपाल भित्रिएका थिए। अध्ययन अनुसार उनी मात्र होइन, उनका परिवारका सदस्य र नातेदारका नाममा समेत रकम आएको देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान सम्बन्ध स्रोतले लामो समयदेखि अवरुद्ध सुमार्गीको कारोबारबारे अहिले अनुसन्धान अगाडि बढाएको हो। राजनैतिक हस्तक्षेपको कारणले वर्षौंदेखि अनुसन्धान अगाडि बढ्न सकेको थिएन। स्रोतले भन्यो, अहिले भने धमाधम काम भइरहेको छ, अब टुङ्गोमा पुग्नेछ।
देशभरिका सबै सरकारी कार्यालयहरूमा प्रयोग हुने सफ्टवेयर सरकारले नै बनाउने गरी मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय मातहतमा एउटा छुट्टै कार्यालय गठन गर्ने भएको छ। त्यसका लागि तयारी भइरहेको र सम्भवतः आगामी साउनदेखि सञ्चालनमा आउने प्रधानमन्त्री कार्यालयका एक कर्मचारी बताउँछन्। हाल सबै सरकारी कार्यालयले निजी क्षेत्रबाट सफ्टवेयर खरिद गर्ने गर्छन्। यसबाट एक वर्षमा 20 अर्बभन्दा बढी रुपियाँ सरकारको खर्च हुने गरेको छ। सरकारी कार्यालयमा सरकारले आफै सफ्टवेयर बनाएमा 20 अर्ब रुपियाँबाट 2 अर्बमा झर्ने प्रधानमन्त्री कार्यालयका एक उच्च कर्मचारीले अनुमान गरेका छन्। ती कर्मचारीका अनुसार नयाँ गठन हुन लागेको कार्यालयको नाम सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र राखिएको छ। उक्त कार्यालय गठन तथा सञ्चालनका लागि प्रधानमन्त्री कार्यालयले एउटा छुट्टै कार्यविधि बनाउन लागिरहेको छ। उक्त कार्यअवधिको मस्यौदा तयार भइसकेको र चाँडोभन्दा चाँडो उक्त मस्यौदा पास हुने ती कर्मचारी बताउँछन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा कार्यरत एक विज्ञका अनुसार उक्त कार्यालय ई गभर्नेन्स बोर्डको मातहत रहनेछ। ई गभर्नेन्स बोर्ड प्रधानमन्त्री कार्यालय मातहत रहेको छ। एक वर्ष अघि विद्युतीय सुशासन आयोगको नाम परिवर्तन गरी ई गभर्नेन्स बोर्ड राखिएको थियो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको कार्यालय बबरमहल स्थित शहरी विकास तथा भवन विभागको कार्यालय नजिकै हुलाक प्रशिक्षण केन्द्रको कार्यालयमा रहनेछ। उक्त कार्यालय सम्भवतः आगामी साउनदेखि सञ्चालनमा आउने र बाहिरबाट करारमा IT सम्बन्धी कर्मचारीहरू भर्ना गरी तयार भएको ई गभर्नेन्स बोर्डमा कार्यरत एक कर्मचारी बताउँछन्। उनका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र सञ्चालनमा आयो भने हाल सरकारी कार्यालयहरूले जति रकम खर्च गरेर निजी क्षेत्रबाट सफ्टवेयर खरिद गरिरहेका छन् त्यसको आधाभन्दा पनि कम रुपियाँमा सफ्टवेयर तयार हुनेछ। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरे लगत्तै मन्त्री परिषदले पास गरेको शासकीय सुधारका 100 बुँदामध्ये डिजिटल शासन, डेटा गभर्नेन्स तथा सञ्चार अन्तर्गत 28 देखि 42 नम्बरसम्म आइटीकै विषय राखिएको छ। प्रधानमन्त्री कार्यालयको सचिवालयमा कार्यरत एक सदस्यका अनुसार सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको अवधारणा पनि शासकीय सुधारका 100 बुँदे कार्यक्रम अन्तर्गत नै हो। 100 बुँदे एजेन्डाको 36 नम्बर बुँदामा भनिएको छ। सार्वजनिक सेवा प्रवाहलाई पूर्ण रूपमा डिजिटल एकद्वार र अन्तर्आबद्धता प्रणालीमा रूपान्तरण गर्ने उद्देश्यले राष्ट्रिय एकीकृत डिजिटल शासन प्लेटफर्म स्थापना गरी डिजिटल गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयन गर्ने भनिएको छ। गृहमन्त्री सुदन गुरुङले लागु औषधको आपराधिक जालोलाई भत्काउन कानून कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको दिवसको अवसरमा उहाँले आपराधिक जालो भत्काउनका लागि सबै कानूनी संरचना परिचालन गर्ने सन्देश दिनुभएको छ। लागु औषधको ओसार पसार र दुरुपयोग केवल सामाजिक विकृति मात्र होइन, यो राष्ट्रिय सुरक्षा, आर्थिक नोक्सानी र जनस्वास्थ्यलाई कमजोर बनाउने एक जटिल तथा सीमा वारपार हुने सङ्गठित अपराध हो। उहाँले भन्नुभयो, यस्ता आपराधिक जालो भत्काउन कानूनको कार्यान्वयनमा कडाई गरी सबै संरचना परिचालन गरिनेछ, अन्तर निकाय समन्वय बढाइनेछ र कानूनी सुधारका कामहरू निरन्तर हुनेछन्। गृह मन्त्रालयले लागु औषध दुर्व्यसनी मुक्त समाजको लक्ष्यमा पुग्ने गरी काम गरिने पनि उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले इजलासमा हुने सुनवाईको प्रत्यक्ष प्रसारण गर्न कार्यविधि बनाउने तयारी गरेको छ। बुधबार सर्वोच्च अदालतको फुलकोर्ट बैठकमा सञ्चार नीति पारित भएसँगै लाइभ स्ट्रिमिङलाई व्यवस्थित बनाएर अगाडि बढाउन कार्यविधि बनाउने तयारी सुरु गरिएको हो। यसअघि सर्वोच्च अदालतले जेठ 25 गते पहिलो पटक इजलासमा भएको सुनवाईको प्रत्यक्ष प्रसारण गरेको थियो। प्रत्यक्ष प्रसारण परीक्षण गरेको थियो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र न्यायाधीश महेश शर्मा पौडेलको संयुक्त इजलासमा भएको सुनवाईको ट्रायल लाइभ स्ट्रिमिङ सफल भएपछि यसलाई नियमित बनाउन कार्यविधिको तयारी भइरहेको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार तथा सूचना अधिकारी नीलराज पाण्डेका अनुसार लाइभ स्ट्रिमिङ गर्नका लागि कार्यविधि बनाउने गृह कार्य चलिरहेको छ। बुधबार मात्रै सर्वोच्च फुलकोर्ट बैठकबाट न्यायपालिकाको सूचना तथा सञ्चार प्रविधि नीति 2083 पारित भइसकेको छ। उहाँले भन्नुभयो, सो सञ्चार नीतिमा लाइभ स्ट्रिमिङ प्रत्यक्ष प्रसारण पनि पर्छ। उक्त नीतिमा सूचना प्रविधिको उच्चतम प्रयोग र विद्युतीय रूपान्तरण मार्फत न्यायिक सेवा प्रवाह र कार्य सम्पादनमा उत्कृष्टता ल्याउने भनिएको छ। यी न्यायपालिका स्थापनाको उद्देश्य अनुरूप पूर्वाधारको चरणबद्ध विकास गर्ने योजना उक्त नीतिमा समावेश छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै सुकुम्बासीहरूले शुक्रबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा बस्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएका नागरिकहरूको उचित पुनर्स्थापना नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिको नेतृत्वमा प्रदर्शन गरिएको हो। प्रदर्शनका क्रममा बोल्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता केदार खतिवड़ाले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर विस्थापित गरे पनि वैकल्पिक आवासको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हट्न सूचना जारी गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासी नागरिकको उचित वैकल्पिक व्यवस्थापन नगरी लखेट्ने सरकारको कार्य स्वीकार्य नहुने चेतावनी समेत दिनुभयो। उहाँले सुकुम्बासी भूमिहीन र गरिब नागरिकमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको आरोप पनि लगाउनु भएको छ। खतिवड़ाले सुकुम्बासीको समस्या केवल उनीहरूको मात्र नभई समग्र समाजको सरोकारको विषय भएको उल्लेख गर्दै मध्यमवर्ग, बुद्धिजीवी, सञ्चार माध्यम र राजनैतिक दलहरूलाई पनि यस विषयमा आवाज उठाउन आग्रह गर्नुभएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै 19 असारसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्ती हटाएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो।
नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले गत वर्षको 23 र 24 भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी घटनामा अनुसन्धान गर्दा मानवाधिकार आयोगले कार्यक्षेत्र बाहिर गएर सिफारिस गरेको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। अब मानवाधिकार आयोगको कार्यक्षेत्रको बारेमा बहस गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनको क्रममा भएको विध्वंसको छानबिन गर्न छुट्टै आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरी सुनियोजित रूपमा देश जलाउने कार्यमा संलग्नलाई कारबाही गर्नुपर्ने पनि बताउनुभयो। उहाँले सरकार मध्यम वर्ग र विदेशी दलालहरूको मात्र कुरा गरिरहेको आरोप लगाउँदै न्यून आय भएका र गरिबीको रेखामुनि रहेका समुदाय सरकार विरुद्ध खरो रूपमा उत्रनु पर्ने पनि चेतावनी दिनुभएको छ। नेपाली कंग्रेसका सांसद पदमबहादुर परियारले एक साता यता काठमाडौँमा सरकारको उपस्थिति नदेखिएको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले देशको राजधानी काठमाडौँबाट चितवन सरे जस्तो अनुभूति भएको टिप्पणी पनि गर्नुभएको छ। यही असार 7 गतेदेखि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा भएको थियो। उहाँले राजसभा महाधिवेशनको कारण संघीय संसद र सरकारका काम कारबाही समेत प्रभावित हुन पुगेको बताउनु भएको छ। उहाँले सरकार चितवनतर्फका कार्यक्रममा व्यस्त रहँदा आफू भने अधिकारबाट वञ्चित र अन्यायमा परेको गुनासो गर्दै आन्दोलनरत नागरिकलाई भेट्न माइतीघर पुगेको बताउनु भएको छ। उहाँले कक्षा 12 को नतिजा प्रकाशनपछि अन्याय भएको भन्दै आन्दोलनमा उत्रिएका विद्यार्थीहरूप्रति सरकार संवेदनशील नभएको आरोप समेत लगाउनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले सरकारले पूर्वाधार विकासमा उल्लेखनीय लगानी गर्ने योजना बनाएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उपाध्यक्ष भट्टले सूचना प्रविधिको क्षेत्र पनि मुलुकको तुलनात्मक लाभको क्षेत्र भएकाले यसमा पनि लगानी बढाउने कुरालाई सरकारले प्राथमिकतामा राखेको स्पष्ट पार्नु भएको छ। उहाँले पछाडि परेका क्षेत्रलाई अगाडि बढाउन र गरिबी मुलुकबाट घटाउनका लागि पनि सरकारले पूर्वाधार र सूचना प्रविधिको क्षेत्रमा लगानी बढाउने नीति, कार्यक्रम र बजेट ल्याएको दावी गर्नुभएको छ। उपाध्यक्ष भट्टले सरकारले उच्च आर्थिक वृद्धिदर गर्नका लागि निजी क्षेत्रको पनि मनोबल बढाउनु पर्ने भएकाले उनीहरूलाई रकममा सहुलियत दिने निर्णय भएको बताउनुभयो। सरकारले कृषि क्षेत्रमा जलवायु परिवर्तनका कारण बढेको जोखिमलाई सम्बोधन गर्न धान खेतीलाई जलवायु अनुकूल बनाउने गरी आयोजना कार्यान्वयनमा ल्याएको छ। धानमा आधारित खेती र खाद्य प्रणालीको जलवायु उत्थानशील रूपान्तरण आयोजना नाम दिएको उक्त कार्यक्रमले नेपालको कृषि क्षेत्रलाई थप उत्पादनशील, दिगो र समावेशी बनाउने लक्ष्य राखेको छ। कृषि विभागले ललितपुरमा एक कार्यक्रमको आयोजना गर्दै सरकार आयोजनाबारे जानकारी दिएको हो। नेपाल सरकारको कृषि, वन तथा वातावरण मन्त्रालय र कृषि विभागले संयुक्त रूपमा परियोजना कार्यान्वयन गर्ने भएका छन्। यो परियोजना विश्व वातावरण सुविधाको 89,32,420 अमेरिकी डलर वित्तीय सहयोगमा सञ्चालित हुनेछ भने यसको पर्यवेक्षण संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य संगठनले गर्नेछ। सन् 2025 डिसेम्बरदेखि सन् 2030 डिसेम्बरसम्म 60 महिनाको अवधिका लागि सञ्चालन हुने यस आयोजनाले देशका 3 प्रदेशका 4वटा जिल्लालाई आफ्नो भौगोलिक कार्यक्षेत्र बनाएको छ। मध्य प्रदेशको महोत्तरी र सर्लाही, बागमती प्रदेशको नुवाकोट तथा लुम्बिनी प्रदेशको परासी जिल्लाका विभिन्न स्थानीय तहहरूमा कार्यक्रम सञ्चालन गरिनेछन्। आयोजना अवधिभरमा करिब 1,62,800 किसानलाई प्रत्यक्ष रूपमा लाभान्वित गराउने लक्ष्य राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद उर्मिला अर्यालले मुलुकलाई चिनीमा आत्मनिर्भर बनाउन र बन्द अवस्थामा रहेको वीरगञ्ज चिनी कारखानालाई तत्काल पुनः सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राष्ट्रिय चिनी नीति र कारखाना सञ्चालनका लागि रुसले राखेको प्रस्तावका विषयमा सरकारको स्पष्ट धारणा माग गर्नुभयो। सांसद अर्यालले वीरगञ्ज चिनी कारखानालाई राष्ट्रिय धरोहरका रूपमा चित्रण गर्दै यसको पुनरुत्थानले मध्य प्रदेशको आर्थिक अवस्था र राष्ट्रिय आयमा ठूलो योगदान पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सोभियत संघको सहयोगमा सन् 1964मा स्थापना भएको यो कारखाना हाल नीतिगत त्रुटि र कुव्यवस्थाका कारण धराशायी भएको उहाँको भनाइरहेको छ। मुलुकमा चिनीको वर्तमान अवस्थाबारे तथ्याङ्क प्रस्तुत गर्दै अर्यालले हाल वार्षिक 2,70,000 मेट्रिक टन चिनीको माग रहेको जानकारी दिनुभयो, जसमा घरयासी प्रयोजनका लागि 1,75,000 र औद्योगिक क्षेत्रका लागि 95,000 मेट्रिक टन आवश्यक रहेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको प्रदेशसभा अन्तर्गतको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा ध्यान दिन संघीय सरकारको ध्यानाकर्षण गराएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिका सांसदहरूसँगको सामूहिक छलफलमा बोल्दै प्रदेशसभा समितिका सभापति घनश्याम चौधरीले यस्तो बताउनु भएको हो। उहाँले सुदूरपश्चिम प्रदेश प्राकृतिक स्रोतको हिसाबले सम्पन्न भए पनि संघीय सरकार र संसदहरूसँग बलियो सहकार्य नहुँदा त्यसको उचित व्यवस्थापन हुन नसकेको पनि स्पष्ट पार्नुभयो। सभापति चौधरीले तीनवटै तहको सरकार र संघीय संसद तथा प्रदेश सभाबीचको सहकार्य नहुँदा विकास निर्माणको कामले अपेक्षित गति लिन नसकेको पनि बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाका सांसदहरूसँग बलियो सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जितपुर सिमरा उपमहानगरपालिकामा सर्पदंशबाट एक साताको अवधिमा दुई बालिकाको मृत्यु भएको छ। घटनापछि उपमहानगरपालिकाले आफ्नै नगर अस्पतालबाट सर्पदंश उपचार सेवा सञ्चालनका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखासँग समन्वय र सहजीकरण गरिदिन आग्रह गरेको छ। उपमहानगरपालिका 14 मौलापुरकी 5 वर्षीय दियान्सी राणा मगरको बिहिबार राति विषालु सर्पले डसेपछि मृत्यु भएको हो। परिवारका अनुसार घर अगाडि बसिरहेको अवस्थामा राति 8 बजे सर्पले डसेको थियो। उपचारका लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। बालिकाको शव राति नै घर पुर्याइएको थियो भने शुक्रबार बिहान प्रहरीलाई घटनाबारे जानकारी गराइएको थियो। रजघट्टा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक दिपेन्द्र शाहले घटनाबारे जानकारी प्राप्त भएको पुष्टि गर्नुभएको छ। स्थानीय कृष्णबहादुर र दीपिका राणा मगरकी छोरी दियान्सी जितपुर सिमरा 14 स्थित साना किसान शिक्षा सदनमा एलकेजीमा अध्ययनरत थिइन्। उनको निधनपछि जितपुर सिमराका निजी विद्यालयहरूले शुक्रबार शोक विदा दिएका थिए। यसअघि असार 8 गते जितपुर सिमरा 15 डोमरवाना स्थित डाँडा टोलकी 4 वर्षीय सुप्रिमा दोङको पनि सर्पदंशबाट मृत्यु भएको थियो। उपमहानगरपालिकाभित्र सर्पदंश उपचार केन्द्र नहुँदा विषालु सर्पले टोकेका बिरामीलाई उपचारका लागि वीरगञ्ज वा हेटौँडा लैजानुपर्ने बाध्यता रहेको छ। विशेष गरी साना बालबालिकालाई सर्पले टोकेको जानकारी ढिलो हुँदा उपचारका लागि अस्पताल पुग्नु अघि नै बाटोमै ज्यान जाने गरेको स्थानीयहरू बताउँछन्। स्थानीयवासी विदुर खड्काका अनुसार घरमा एक्लै खेलिरहेका बालबालिकालाई सर्पले टोकेको जानकारी अभिभावकले समयमै नपाउँदा उपचारमा ढिलाइ हुने र ज्यानै जाने अवस्था सिर्जना हुने गरेको छ। सरकारलाई विद्यालय शिक्षा प्रणालीमा विद्यार्थी टिकाउन हम्मे हम्मे परेको छ। पछिल्लो 3 वर्षमा माध्यमिक तहबाट 1,64,000 विद्यार्थी गायब भएका छन्। आर्थिक सर्वेक्षण 2081 अनुसार शैक्षिक सत्र 2081मा आधारभूत तहमा 54,65,000 विद्यार्थी अध्ययनरत रहँदा सोही वर्ष उच्च शिक्षामा भर्ना हुने विद्यार्थीको संख्या 7,10,694 मात्रै रहेको छ। यसरी आधारभूत तहमा भर्ना भएका कुल विद्यार्थी मध्ये झण्डै 87% विद्यार्थी उच्च शिक्षाको ढोकासम्म नपुग्दै बीचमै शिक्षा क्षेत्रबाट बाहिरिने गरेको पुष्टि भएको छ। माध्यमिक तह कक्षा 9 देखि 12 मा पछिल्लो 3 वर्षमा निरन्तर विद्यार्थी घट्दो क्रममा पाइएको छ। शैक्षिक वर्ष 2079मा माध्यमिक तहमा 18,30,000 विद्यार्थी भर्ना भएकोमा शैक्षिक वर्ष 2080मा घटेर 17,71,000 र शैक्षिक वर्ष 2081मा आइपुग्दा थप खुम्चिएर 16,66,000मा सीमित भएको छ। पछिल्लो 3 वर्षमै माध्यमिक तहमा मात्रै झण्डै 8.96% अर्थात् 1,64,000 विद्यार्थी घटेका छन्। सरकारले विद्यालय शिक्षामा गर्ने प्रति विद्यार्थी खर्च शैक्षिक वर्ष 2079को 3,490बाट बढाएर 2081मा 4,641 पुर्याए पनि विद्यार्थी टिकाउने दरमा भने सुधार आउन सकेको देखिँदैन। शैक्षिक वर्ष 2081को उच्च शिक्षामा 7,10,694 जना विद्यार्थी भर्ना भएका थिए। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले मानव विकास सूचकाङ्कको यथार्थ तथ्याङ्क तत्काल उपलब्ध गराउन सरकारलाई ताकेता गरेको छ। शुक्रबार राष्ट्रिय सभा विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उक्त आयोगका कार्यवाहक अध्यक्ष विपिन राज निरौलाले सरकारलाई मानव विकास सूचकाङ्कको यथार्थ डेटा उपलब्ध गराउन सचेत गराउनु भएको हो। मानव विकास सूचकाङ्कको यथार्थ तथ्याङ्क नआउँदा बजेटको बाँडफाँडमा समस्या देखिएको उहाँले स्पष्टीकरण दिनुभएको छ। कार्यवाहक अध्यक्ष निरौलाले जनसङ्ख्या र भूगोलको आधारमा अनुदान दिने व्यवस्था गर्नुपर्ने भए पनि सरकारले त्यसको तथ्याङ्कका लागि तथ्याङ्क बैंकको नै परिकल्पना गरेको त्यो अझै बन्न नसकेको बताउनु भएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक LGBTIQ+ समुदायको अधिकार समावेशीकरण, मर्यादा र राजनैतिक सहभागितालाई प्रबन्धन गर्ने उद्देश्यका साथ प्राइड परियोजना सुरु भएको छ। युरोपेली संघ 75% र DCA नेपालको 25% साझेदारीमा सुरु भएको प्राइड परियोजना मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिनेछ। परियोजनाबाट प्रत्यक्ष रूपमा 6,810 र अप्रत्यक्ष रूपमा 98,350 गरी कुल करिब 1,05,160 जनालाई लाभान्वित हुने बताइएको छ। विद्यमान ऐनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई दिएको अधिकार स्थापित गर्दै मर्यादित र समावेशी जीवन जिउने आधार तयार गर्ने सन्दर्भमा परियोजनाका गतिविधिहरू केन्द्रित हुने बताइएको छ। DCA नेपालले शुक्रबार ललितपुरमा विभिन्न सरकारवाला सहितको सहभागितामा परियोजना सुरुवात भएको जानकारी गराएको छ। परियोजना अन्तर्गत मतदाता शिक्षा, राजनैतिक नेतृत्वसँग मेन्टरसिप, कानुनी अडचनहरूको समीक्षा, संसद तथा निर्वाचन आयोगसँग नीति संवाद र राजनैतिक दलहरूलाई समावेशी विधान तथा घोषणापत्र सह निर्माण गर्न प्राविधिक सहयोग गर्ने जस्ता गतिविधिहरू सञ्चालन गरिनेछन्। काठमाडौँ महानगरपालिकाले सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा देखिएको रेबिज विरुद्धको खोपको अभाव टार्न सहयोग स्वरूप खोप उपलब्ध गराएको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले एक औपचारिक कार्यक्रमका बीच उक्त खोप अस्पताल प्रशासनलाई हस्तान्तरण गर्नुभयो। अस्पतालमा रेबिज विरुद्धको खोपको मौजदात न्यून हुँदै गएको र यसले स्वास्थ्य सङ्कट निम्त्याउन सक्ने समाचार सार्वजनिक भएपछि महानगरपालिकाले उक्त तदारुकता देखाएको हो। रेबिजको उपचारका लागि टेकु अस्पताल भरपर्दो र सुलभ गन्तव्य रहेकाले काठमाडौँ महानगरपालिका सहित छिमेकी पालिका र देशभरबाट आउने बिरामीहरू प्रत्यक्ष प्रभावित हुने जोखिम।
मध्यनजर गर्दै महानगरले खोप सहयोग गरेको हो। खोप हस्तान्तरण कार्यक्रममा बोल्दै कार्यवाहक प्रमुख डंगोलले रेबिज प्राणघातक रोग भएको र जनावरको टोकाइपछि समयमै खोप नपाउँदा व्यक्तिको मृत्यु हुनु स्वास्थ्य प्रणालीकै लागि चुनौती भएको बताउनु भएको छ। महानगरपालिकाले स्वास्थ्य विभाग र अस्पताल प्रशासनको द्रुत समन्वयका कारण छोटो समयमै खोप व्यवस्थापन गर्न सम्भव भएको उहाँले जानकारी दिनुभयो। महानगरपालिकाले उपलब्ध गराएको 1800 भायल खोपले थप 9 देखि 10 दिनसम्मको माग धान्ने अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा दैनिक करिब 200 को हाराहारीमा सेवाग्राही खोप लगाउन आउने गरेका छन्। सरकारले लागु औषध नियन्त्रण तथा रोकथामका लागि छुट्टै विभाग स्थापना गर्ने तयारी गरेको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारी शुक्रबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै गृह सचिव राजकुमार श्रेष्ठले उक्त कुरा बताउनु भएको छ। उहाँले लागु औषध नियन्त्रण र रोकथामका लागि सङ्घ, प्रदेश र स्थानीय तहको कामलाई नीतिगत रूपमै जागरुक गराउन उक्त विभाग स्थापना गर्ने तयारीमा सरकार अगाडि बढ्नु परेको पनि स्पष्ट पार्नुभयो। गृह सचिव श्रेष्ठले लागु औषध दुर्व्यसनीको सुधार तथा उपचारका लागि पुनर्स्थापना केन्द्र सञ्चालन गर्दा न्यूनतम मापदण्ड पूरा गर्न पनि सम्बन्धित पक्षलाई निर्देशन दिनुभएको छ। उहाँले लागु औषध नियन्त्रण तथा रोकथामको क्षेत्रमा आबद्ध सबै संस्थाहरूलाई सरकारसँग आबद्ध हुन पनि सचेत गराउनुभयो। सांसदहरूले मुलुकको पछिल्लो आर्थिक अवस्था, महँगी, सुकुम्बासी समस्या र अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जनका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकको शून्य समयमा सांसदहरूले जनसरोकारका मुद्दामा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा बोल्दै सांसद घनश्याम रिजालले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दा समेत नेपालमा समायोजन नभएकोमा आपत्ति जनाउनुभयो। इन्धनको चर्को मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तु, औषधि र सार्वजनिक यातायातको भाडा बढ्दा आम नागरिकको जनजीवन निकै कष्टकर भएको उहाँले बताउनु भएको छ। सांसद पदमबहादुर परियारले दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूको साङ्गीतिक प्रस्तुति मार्फत गर्दै आएको जीविकोपार्जनमा सरकारले अवरोध पुर्याएको विषय उठाउनु भएको थियो। त्यस्तै सांसद विष्णुकुमारी सापकोटाले सुरक्षित स्थानको पूर्व तयारी बिना डोजर लगाएर सुकुम्बासीलाई सडकमा ल्याउनु अमानवीय भएको बताउनु भएको छ। 25,000 रुपियाँ राहत दिएर होल्डिङ सेन्टर खाली गराउने निर्णय न्यायोचित नभएको भन्दै उहाँले संविधान प्रदत्त मौलिक हकको रक्षा गर्न र स्थायी आवासको व्यवस्थापन गर्न सरकारसँग आग्रह गर्नुभयो। सांसद सावित्री मल्लले होल्डिङ सेन्टरमा रहेका 93% महिला र 44% दीर्घ रोगीहरूको अवस्था नाजुक रहेको जानकारी दिनुभएको छ। सरकारले 60 दिनभित्र समाधान दिने आश्वासन दिए पनि हालसम्म कुनै ठोस काम नभएको र उल्टै शिविर छाड्न सूचना जारी गरेकोमा चर्को असन्तुष्टि जनाउनुभयो। धितोपत्र बजारका सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले ओह्रालो लागेका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 2 अङ्कले ओह्रालो लागेर 2649.51 अङ्कमा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 0.55 अङ्कले ओह्रालो लागेर 457.68 बिन्दुमा पुगेको छ। कुल 359 कम्पनीको 77,27,649 किता सेयर रु 3 अर्ब 94 करोड 58 लाख 75,552 रुपियाँमा खरिद बिक्री भएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले स्रोत साधनको अभावमा नेपाल प्रहरीले अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। महानिरीक्षक कार्कीले नेपाल प्रहरीको विभिन्न विभागहरू थप्ने काम भए पनि त्यसलाई साधन स्रोतले सम्पन्न बनाउने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिम दिनुपर्ने तर्फ सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने र त्यहाँ कार्यरत जनशक्तिहरूलाई सिपमूलक तालिमको व्यवस्था गर्न नसक्दा उनीहरूबाट अपेक्षित नतिजा हासिल गर्न नसकिने अवस्था रहेको उहाँको भनाइरहेको छ। महानिरीक्षक कार्कीले नेपाल प्रहरी सुरक्षित, स्वस्थ र लागु औषध रहित समाज निर्माणमा सदैव प्रतिबद्ध रही आएको पनि बताउनु भएको छ। उहाँले लागु औषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू रोकथाम, नियन्त्रण र पुनर्संरचनाको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धता प्रहरीको क्रियाकलापले प्रतिबिम्बित गरेको उल्लेख गर्दै त्यसलाई आगामी दिन अझै बढी सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले सशस्त्र प्रहरी बल नेपालको भूमिकालाई स्पष्टसँग सम्बोधन गर्न जरुरी रहेको बताउनु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारी शुक्रबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले उक्त आवश्यकता औँल्याउनु भएको हो। सीमा सुरक्षामा परिचालित सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई प्रभावकारी बनाउन लागु औषधसँग सम्बन्धित विभिन्न ऐन कानुनहरूले उनीहरूको भूमिका पनि स्पष्टता तथा सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको सशस्त्र प्रहरी महानिरीक्षक पौडेलको भनाइरहेको छ। उहाँले लागु औषध दुर्व्यसनीको नियन्त्रण तथा रोकथामका लागि परिचालित हुने निकायलाई आधुनिक स्रोत साधनको व्यवस्था हुनुपर्ने पनि बताउनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक पौडेलले तीनवटै तहका सरकारको नीति तथा कार्यक्रममा लागु औषधलाई प्राथमिकतामा राखी देशभरका वडाले प्रत्येक टोलहरूमा जनचेतनामूलक अभियानहरू सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नु भएको छ।
भारतका प्रमुख सुन निर्यातकर्ता मध्ये एक कम्पनी राजेश एक्सपोर्ट्समा व्यापक स्तरमा लेखा तथा वित्तीय अनियमितता भएको आरोप भारतीय अनुसन्धान निकायहरूले लगाएका छन्। अनुसन्धान अनुसार कम्पनीले गत वर्ष करिब 81 अर्ब अमेरिकी डलर बराबरको आम्दानी देखाएको भए पनि त्यसमा गम्भीर विसङ्गति र असामान्य वित्तीय संरचना भेटिएको छ। अनुसन्धानकर्ताका अनुसार कम्पनीका व्यापारिक सूचकहरू सामान्य व्यावसायिक अभ्यासभन्दा धेरै फरक देखिएका छन्। जाँचका क्रममा प्रबन्ध निर्देशकलाई मासिक 17,000 भारतीय रुपियाँ 27,200 नेपाली रुपियाँ मात्र तलब दिएको खुलेको छ। त्यस्तै कम्पनीका प्रमुख वित्तीय अधिकृतले सन् 2020 यता कुनै तलब नपाएको पनि अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। भारतीय अधिकारीहरूले कम्पनीको विदेशी कारोबार सम्बन्धी अभिलेखहरू अपूर्ण रहेको, करिब 30 अर्ब भारतीय रुपियाँ बराबरको लेखा विसङ्गति भेटिएको, करिब 40% सम्म सुनको भौतिक भण्डारण कम देखाइएको निष्कर्ष निकालेका छन्। साथै बजारमा सेयर मूल्य कृत्रिम रूपमा प्रभावित पारिएको पनि आशंका गरिएको छ। यसअघि भारतको बजार नियामक संस्था सेबीले पनि राजेश एक्सपोर्ट्सको आम्दानीमा गम्भीर 97देखि 99% सम्म आम्दानी बढाइ चढाइ गरिएको हुन सक्ने जनाएको थियो। सेबीले उक्त अवस्थालाई अत्यन्तै गम्भीर र असाधारण भन्दै कम्पनीसँग स्पष्टीकरण मागेको थियो। कम्पनीले भने सबै आरोप अस्वीकार गर्दै आफ्नो वित्तीय विवरणहरू पूर्ण रूपमा सही र वैध भएको दावी गरेको छ। अनुसन्धान प्रतिवेदन सार्वजनिक भएपछि कम्पनीको सेयर मूल्य करिब 5%ले घट्दै बजारमा ठूलो असर देखिएको छ। भारतको बेंगलुरु स्थित मुख्यालय र मुम्बई कार्यालयमा गरिएको छापा तथा अनुसन्धानपछि यो विषय थप गम्भीर बनेको अधिकारीहरूले बताएका छन्। राजेश एक्सपोर्ट्स स्विजरल्यान्ड स्थित प्रमुख सुन प्रशोधन कम्पनी भालकाम्बीको पनि मालिक हो, जसले विश्व बजारमा सुन प्रशोधन तथा निर्यातको ठूलो हिस्सा ओगट्ने गर्छ। अमेरिका र इरानबीच भएको अन्तरिम शान्ति सम्झौताले संयुक्त राष्ट्रसङ्घीय निरीक्षकहरूलाई इरानमा आणविक स्थलहरूमा पहुँच दिने व्यवस्था गरेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएईएका प्रमुखले बताएका छन्। आइएईएका प्रमुख राफेल ग्रोसीले जापानमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै हामीलाई निगरानी गर्न निरीक्षण आवश्यक छ, अरू कुनै विकल्प छैन। उनका अनुसार अमेरिका र इरानबीच हालै भएको अस्थायी सम्झौतामा इरानको आणविक कार्यक्रम निगरानी गरिने स्पष्ट उल्लेख छ, जसका लागि स्थल निरीक्षण अनिवार्य हुन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आणविक निरीक्षण अनुमति दिएको बताएका छन्, तर इरानले भने यस्तो दावी अस्वीकार गर्दै संयुक्त राष्ट्रसङ्घीय निरीक्षकहरूलाई नयाँ भ्रमण अनुमति दिने कुनै ठोस योजना नभएको बताएको छ। ग्रोसीले दुवै पक्षका फरक दावीबारे टिप्पणी गर्दै यहाँ वाक युद्ध जस्तो अवस्था रहेको भन्दै स्थिति अझै स्पष्ट नभएको सङ्केत गरेका छन्। विश्व बजारमा कच्चा तेलको मूल्य शुक्रबार करिब 2%ले घटेको छ। तेल ढुवानीका लागि महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ होर्मुज हुँदै हुने आगमन क्रमशः सामान्य बन्दै गएपछि बजारमा आपूर्ति अवरोधको जोखिम कम भएको र त्यसको प्रभाव मूल्यमा परेको हो। यद्यपि ओमान नजिकै एक कार्गो जहाजमाथि भएको प्रहारले आपूर्ति सुरक्षाप्रति केही चिन्ता भने कायम गरेको छ। लन्डन स्थित आइसिए एक्सचेन्जमा अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको मूल्य $1.50ले घटेर प्रति ब्यालर 73.76 अमेरिकी डलरमा पुगेको छ। यो अघिल्लो कारोबारको दिनको तुलनामा 1.99%ले कमी हो। त्यस्तै न्युयोर्क मर्केन्टाइल एक्सचेन्जमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य पनि $1.49ले घटेर प्रति ब्यालर 70.43 अमेरिकी डलरमा कारोबार भएको छ। यो अघिल्लो दिनको तुलनामा 2.07%ले कमी हो। बजार विश्लेषकहरूका अनुसार स्ट्रेट अफ होर्मुज क्षेत्रमा रोकिएका अधिकांश तेल ट्याङ्करहरू पुनः गन्तव्यतर्फ जान थालेपछि आपूर्ति अवरोधको जोखिम घटेको छ। साथै साउदी अरेबियाको सरकारी तेल कम्पनीले करिब 4 महिनापछि रास तनुरा टर्मिनलबाट पुनः तेल लोड गर्न थालेको छ। हाल त्यहाँ दुईवटा विशाल कच्चा तेलवाहक जहाज तेलले भरिएका छन् भने अर्को जहाज पालो कुरिरहेको छ। प्रत्येक जहाजले करिब 20 लाख ब्यालर तेल बोक्न सक्ने क्षमता राख्छन्। युरोपभर फैलिएको अत्याधिक गर्मीको लहरका कारण फ्रान्सको राजधानी पेरिसमा अस्पतालमाथिको चाप कम गर्न सार्वजनिक स्थानमा मदिरा सेवन र बिक्रीमा अस्थायी प्रतिबन्ध लगाइएको छ। फ्रान्सेली अधिकारीहरूका अनुसार शुक्रबार दिउँसो 12 बजेदेखि शनिबार बिहान 7 बजेसम्म, शनिबार साँझदेखि आइतबार बिहानसम्म सार्वजनिक स्थानमा मदिरा सेवन गर्न पाइने छैन। त्यस्तै यी अवधिमा टेकअवे अर्थात् बाहिर लैजान मिल्ने गरी मदिरा बिक्री समेत रोक लगाइएको छ। यद्यपि अनुमति प्राप्त बार रेस्टुरेन्टहरूमा भने यो प्रतिबन्ध लागू हुने छैन। फ्रान्सका प्रधानमन्त्री सेबास्टियन लोकोर्नुले गर्मीका कारण स्वास्थ्य जोखिम बढेकाले उच्च सतर्कता अपनाइएको र अस्पतालमा थप स्वास्थ्यकर्मी परिचालन गरिने बताएका छन्। पेरिसका प्रहरी प्रमुख पात्रिस फोरले अस्पतालहरूमा बिरामीको चाप अत्याधिक बढेकाले यस्तो निर्णय लिनु परेको बताएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका जलवायु परिवर्तन प्रमुख साइमन लिस्टले युरोपको यो भीषण गर्मी जलवायु सङ्कटको स्पष्ट सङ्केत भएको भन्दै नवीकरणीय ऊर्जाको प्रयोग बढाउन, वन संरक्षण गर्न र जलवायु अनुकूलका उपायहरू तीव्र बनाउन आग्रह गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले वासिङटनले अमेरिका इरान समझदारीले खाडी सहयोग परिषद जीसीसी राज्यहरूको सार्वभौमिकता, सुरक्षा वा स्थिरतालाई कमजोर नपार्ने बताएका छन्। मानामा जीसीसी युएस मन्त्रीस्तरीय बैठकको अन्त्यमा पत्रकारहरूसँगको साक्षात्कारमा बोल्दै विदेश मन्त्री रुबियोले आफ्नो क्षेत्रीय भ्रमणको उद्देश्य खाडी साझेदारहरूलाई इरानसँगको छलफलको नतिजाबारे जानकारी गराउनु र अमेरिका आफ्नो क्षेत्रीय सहयोगीहरूसँग सम्बन्धित सबै घटनाक्रममा घनिष्ठ समन्वय कायम राख्न प्रतिबद्ध रहेको पुष्टि गर्नु रहेको बताएका छन्। उनले इरानसँगको कुनै पनि कूटनीतिक मार्गलाई खाडी राज्यहरूको हित हुने गरी अगाडि बढ्ने कुरामा जोड दिँदै वासिङटनले क्षेत्रीय साझेदारहरूका लागि पारदर्शी भएर उनीहरूको सुरक्षालाई संरक्षण हुने गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसै महिनाको सुरुतिर जापानले फिलिपिन्सको सबैभन्दा उत्तरी प्रान्तमा प्यारासुट अभ्यासका लागि आफ्ना एलिट एयर बोर्न ब्रिगेडका सदस्यहरू गुपचुप रूपमा तैनाथ गर्दा दुवै पक्षका अधिकारीहरूले यसलाई ठूलो प्रचार गरेनन्। बातासेन प्रान्तमा भएको यो अभ्यास कामान्दागको एक हिस्सा थियो। फिलिपिन्स र अमेरिकी मरिन्सद्वारा संयुक्त रूपमा आयोजित यो देशव्यापी मिसन गत बुधबारसम्म सञ्चालन भएको थियो। करिब 2000 सैनिकहरू संलग्न यस अभ्यासको उद्देश्य युद्धको पूर्व तयारी, अन्तर सञ्चालनशीलता र गुप्तचर सूचना आदान प्रदानमा सुधार गर्नु थियो। तर बतासेनमा भएको यो शान्त सैन्य अवतरणलाई यदि एसियाभर लगभग एकै समयमा भइरहेका अन्य चारवटा सैन्य अभ्याससँग जोडेर हेर्ने हो भने यसले एउटा ठूलो रणनीतिक परिवर्तनको सङ्केत गर्छ। विश्लेषकहरूका अनुसार यी अभ्यासहरूले अमेरिकी प्रतिशोध र उसको फर्स्ट आइल्यान्ड चेन रक्षा नीतिमा नयाँ चरणलाई प्रतिनिधित्व गर्छन्। यससँगै विकसित भएका अन्य सैन्य परिदृश्यहरू पनि देखिन्छन्। मध्यपूर्वमा उत्पन्न युद्धका कारण प्रभावित भएको ऊर्जाको आपूर्ति क्रमशः सहज बन्दै गएपछि भारतले व्यावसायिक तरल पेट्रोलियम ग्यास एलपीजीमा लगाएको प्रतिबन्ध हटाएको छ। होर्मुज जलमार्ग पुनः सञ्चालनमा आएपछि ऊर्जा आपूर्ति सुधारिएको भन्दै भारत सरकारले सङ्कटकालीन नियन्त्रणहरू अन्त्य गरेको हो। पेट्रोलियम मन्त्रालयले बिहिबार राति जारी गरेको विज्ञप्तिमा गैर घरेलु प्याक गरिएको एलपीजी माथिको प्रतिबन्ध हटाइएको र पश्चिम एसियामा सङ्कट सुरु हुनु अघिकै स्तरमा आपूर्ति पुनः स्थापित गरिएको जनाएको छ। मन्त्रालयका अनुसार सङ्कटको सुरुवातमा रोकिएको ब्लक एलपीजी आपूर्तिलाई पनि पूर्ववत उपभोगको 50% सम्म पुनः सञ्चालन गरिएको छ। विश्वको धेरै जनसङ्ख्या भएको भारत एलपीजीको दोस्रो ठूलो आयातकर्ता हो। भारतमा प्रयोग हुने अधिकांश एलपीजी मध्यपूर्वी मुलुकबाट आयात हुने भएकाले क्षेत्रीय द्वन्द्वले ऊर्जा आपूर्तिमा प्रत्यक्ष असर पारेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको करिब 2 वर्षपछि राम मन्दिरमा भक्तजनले चढाएको करोडौं भारु बराबरको नगद तथा बहुमूल्य दान हिनामिना भएको आरोप सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। 2024को जनवरीमा उद्घाटन भएको 3 तले मन्दिर अहिले भारतकै प्रमुख तीर्थस्थल मध्ये एक बनेको छ, जहाँ वार्षिक करिब 5 करोड श्रद्धालु भक्तजनहरू पुग्ने अनुमान गरिएको छ। मन्दिर परिसरमा दैनिक 70,000 देखि 80,000 सम्म भक्तजन पुग्ने गरेका छन् भने सप्ताहन्त र चाडपर्वमा यो संख्या झनै बढ्ने गरेको छ। तर हालैका दिनहरूमा भक्तजनले चढाएको नगद, सुन, चाँदी र बहुमूल्य गहनाको व्यवस्थापनमा अनियमितता भएको आरोप सार्वजनिक भएपछि राजनैतिक विवाद सुरु भएको हो। यस विषयमा भारतको सर्वोच्च अदालतमा स्वतन्त्र छानबिनको माग गर्दै निवेदन समेत दर्ता गरिएको छ। यसैबीच उत्तर प्रदेश सरकारले घटनाको अनुसन्धान गर्न 3 सदस्यीय विशेष अनुसन्धान टोली गठन गरेको छ। मन्दिरको व्यवस्थापन गर्ने श्रीराम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टले भने सबै आरोप अस्वीकार गरेको छ। ट्रस्टका महासचिव चम्पत राईले ट्रस्टी कर्मचारी र स्टेट बैंक अफ the इन्डियाका प्रतिनिधिहरूको उपस्थितिमा हुने भएकाले कुनै अनियमितता फेला नपरेको बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार आर्थिक वर्ष 2024-25 मा मन्दिरले करिब 3 अर्ब 27 करोड भारु आम्दानी गरेको थियो। यो सँगै राम मन्दिर भारतकै उच्च आम्दानी गर्ने धार्मिक संस्था मध्येको एक बनेको छ। अयोध्याका एक पूर्व विधायकले 7 करोड भारु भन्दा बढी रकम हराएको आरोप लगाएपछि यो विषय राष्ट्रिय बहसको केन्द्र बनिरहेको छ। स्ट्रेट अफ होर्मुजमा एउटा मालवाहक जहाजमाथि आक्रमण भएपछि संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनले जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने आफ्नो अभियान बिहिबार रोकेको छ। यस घटनाले इरान युद्ध अन्त्य गर्ने प्रारम्भिक सम्झौता टिक्नेमा पुनः आशंका उब्जिएको छ। ओमान नजिकै एउटा मालवाहक जहाजमा क्षेप्यास्त्र प्रहार भएको बेलायती नौसेना निकाय युकेएमटीओले जनाएको छ। यो आक्रमण तेहरानले आफ्ना स्वीकृत मार्गहरू प्रयोग नगर्न चेतावनी दिएको केही घण्टामै भएको हो। दुई अमेरिकी अधिकारीले इरानले सो जहाजमाथि आक्रमण गरेको दावी गरेका छन्। इरानको पर्सियन अफ गल्फ अथोरिटीले आफ्ना मार्गभन्दा बाहिर जाने जहाजहरूको सुरक्षाको ग्यारेन्टी नहुने बताएको छ। अनधिकृत मार्ग प्रयोग गर्दा हुने परिणामको जिम्मेवारी जहाज धनी, सञ्चालक र कमान्डर आफै हुनुपर्ने इरानी निकायको दावी छ। स्रोतका अनुसार आक्रमणमा परेको जहाज सिङ्गापुरको झण्डावाहक एल्भर लभली हो। सुरक्षा स्रोतले त्यसमा ड्रोन आक्रमण भएको हुन सक्ने बताएको छ। अमेरिकी सरकारले यसबारे तत्काल कुनै टिप्पणी गरेको छैन। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्मीमा सातु खानु किन उत्तम मानिन्छ? सातु नेपालको एक चर्चित परम्परागत आहार हो। सातुसँग जोडिएका विभिन्न कथा किस्साहरू हाम्रो समाजमा प्रचलित छन्। यसले पनि अनुमान गर्न सकिन्छ कि सातु पूर्वीय सभ्यताको निकै पुरानो खानेकुरा हो। मकै, जौ, गहुँ, भटमास, चना जस्ता गेडागुडीलाई भुटेपछि यसलाई पिसेर सातु बनाइन्छ। आफ्नो रुचि अनुसार सातुमा अन्य गेडागुडी पनि मिसाउन सकिन्छ। यसमा थप स्वाद भर्नका लागि चिनी, सक्खरा आदि पनि मिसाउने गरिन्छ। यसरी बनाएको सातुलाई दुध, दही तथा मोहीसँग खाँदा निकै स्वादिलो हुन्छ। नेपालमा अक्षय तृतीयाको दिन सातु र शरबत बाँड्ने परम्परा नै छ। विशेष गरी गर्मीको मौसममा सातुको सेवनलाई सर्वोत्तम मानिन्छ। यो सजिलै पच्ने, शीतल र ऊर्जादायी हुन्छ। गर्मीमा शरीरलाई चिसो राख्न, डिहाइड्रेसन रोक्न र आवश्यक पोषण दिन सातु उत्तम विकल्प हो। अहिले भन्दा एक दुई पुस्ता अघिका व्यक्तिले कतै यात्रामा जाँदा सातु बोकेर लैजाने गरेका थिए। बोकेर हिँड्न सजिलो हुने, लामो समयसम्म नबिग्रिने भएकाले भोक मेट्ने र शरीरलाई आवश्यक पर्दा ऊर्जा प्रदान गर्न यो राम्रो विकल्प हुन्थ्यो। आधुनिक समयमा सन्तुलित आहारका लागि बिहानै चना तथा जौको सातु सेवन गर्ने चलन छ। सातु पौष्टिक तत्त्वले भरिपूर्ण, सन्तुलित रूपमा गेडागुडी मिलाइएर बनाएको सातु सबैभन्दा राम्रो हुन्छ। 100 ग्राम सातुमा औसत 20 देखि 26 ग्राम प्रोटिन, 60 देखि 65 ग्राम कार्बोहाइड्रेट, 9 देखि 18 ग्राम फाइबर, 5 देखि 7 ग्राम फ्याट पाइन्छ। त्यसै गरी 380 देखि 413 किलो क्यालोरी पाइन्छ। यो प्रोटिनको राम्रो स्रोत हो जसले मांसपेशी निर्माण र शरीरको मद्दत गर्छ। उच्च फाइबरले पाचन सुधार्छ र लामो समयसम्म पेट भरिएको अनुभूति दिन्छ। कम ग्लाइसेमिक इन्डेक्स भएकाले रक्त शर्करा नियन्त्रणमा राख्छ, जुन गर्मीमा मधुमेह भएकाहरूका लागि फाइदाजनक मानिन्छ। आयुर्वेद अनुसार सातु शीतल गुण भएको खाद्य पदार्थ हो। गर्मीको समयमा शरीरमा तापक्रम बढ्दा पित्त दोष हुन्छ। सातुले पित्त दोषलाई कम गर्ने कुरा आयुर्वेदमा उल्लेख छ। सातुलाई पानीमा मिसाएर पिउँदा शरीरको आन्तरिक तापक्रम घटाउँछ र शरीरबाट हुने असजिलो जस्तै जलन, थकान, टाउको दुखाइ कम गर्छ। गर्मीमा हामी धेरै पसिना बगाउँछौँ, जसले शरीरबाट पानी र खनिज बाहिरिन्छ। सातुले प्राकृतिक रूपमा हाइड्रेसन राख्ने काम गर्छ। यसमा भएको पोटासियम र म्याग्नेसियमले पसिनासँग गुमेको नुन र खनिज पूर्ति गर्न मद्दत गर्छ। ऊर्जा र थकान नियन्त्रण गर्छ। गर्मीमा शरीरको मेटाबोलिजम बढ्छ तर भोक कम लाग्छ। फलस्वरूप ऊर्जाको कमी हुन्छ। सातुले सजिलै पच्ने कार्बोहाइड्रेट र प्रोटिनबाट स्थिर ऊर्जा प्राप्त गर्छ। पाचन प्रक्रियामा सहयोगी हुन्छ। गर्मीमा पाचन प्रक्रिया ढिलो हुन्छ, एसिडिटी र कब्जियत बढ्छ। सातुको उच्च फाइबरले आँत सफा गर्छ र राम्रो ब्याक्टेरिया बढाउँछ। यो हल्का हुन्छ, त्यसैले भारी महसुस हुँदैन। आयुर्वेदमा यसलाई लघु वा हल्का र पाचन सुधार्ने गुण भएको मानिन्छ। तौल नियन्त्रण गर्छ। सातुले तौल नियन्त्रणमा मद्दत गर्छ, किनकि यसले कम क्यालोरीमा धेरै पोषण दिन्छ र लामो समय भोक लाग्दैन। सातुको सेवनले हामीलाई अनावश्यक प्रशोधित खानेकुराहरू खानुपर्ने अवस्थाबाट जोगाउँछ। यसबाहेक रक्त अल्पता, हड्डीको स्वास्थ्य र मुटुको स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ। सातु सामान्यतया सुरक्षित छ, तर अत्याधिक खाँदा पेट फुल्न सक्छ। पर्याप्त पानी पिउनुपर्छ। पाचन क्षमता कमजोर भएका व्यक्तिले कम मात्रामा सेवन गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।